कतार हिँडेको केटो काठमाडौँमा हिट गायक। सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको। ठेट लोक भाकाको यो गीतले बिहे कार्यदेखि मेलापातसम्म सङ्गीतमय बनाइदियो। विष्णु माझी र कुलेन्द्र विश्वकर्माको यो गीत लोकले यति रुचायो कि अहिलेसम्म पनि यसको मधुकम्पन उस्तै छ। गीत 2 वर्षअघि सार्वजनिक भएको हो। नवराज पन्तले लेखेको गीतलाई बसन्त थापाले धुन भरेका हुन्। गीतको भिडियो अहिलेसम्म युट्युबमा 6 करोड 67 लाख बढी पटक हेरिएको छ। गीत सार्वजनिक भएपछि कुलेन्द्र पोखराको लेखनाथ महोत्सवमा पुगेका थिए। स्टेजमा उक्लिएर उनले भाका हाले, सालको पातको टपरी हुने। उनीसँगै स्वरमा स्वर मिलाएर दर्शकहरू नाच्न थाले। गीत सकियो, दर्शकहरूको रहर सकिएन। उनीहरू वान्स मोर भन्दै चिच्याए। कुलेन्द्रले फेरि गाए, तर दर्शकलाई पुगेन। फेरि वान्स मोर। उनले 3 4 5 6 7 8 पटक यही गीत सुनाए। उनी भन्छन्, एउटा कार्यक्रममा 8 पटक गाउनु परेको सम्भवतः यही गीत होला। गीतको प्रसङ्ग एकछिन थाती राखौँ, किनभने यो प्रसङ्गमा कुलेन्द्र विश्वकर्मालाई खोतल्नु छ। जीवनको वक्र रेखामा दौडँदै उनी कसरी गायक बने। 1.5 दशक अघिको कुरा हो। लोकगायनमा राजु परियारको राज थियो। अरूलाई गीत रेकर्ड गराउन महिनौ कुर्नु पर्थ्यो। राजुलाई भने भ्याइ नभ्याइ हुने। ठिक त्यही मेसोमा राजुको विकल्प बने कुलेन्द्र विश्वकर्मा। उनीहरूको आवाज पनि मिल्दोजुल्दो। त्यसैले राजुले नगाएका वा गाउन नभ्याएका गीतहरू कुलेन्द्रको भागमा पर्दै गयो। सङ्घर्षको चरणमा उनले कुनै नाइनास्ती गरेनन्। पाएका गीतहरू गाउँदै गए। पश्चिम पूर्वको जिम्बलबाको आँगनीमा, हाँस्न सिकायौ, नजाऊ है सानो पँधेरीमा, डाँडै फुर्के सल्लो, मायाले के के गरायो जस्ता गीतहरू गाउँदै गए। उनको सर्वप्रियता बढ्दै गयो। पर्वत जिल्लाको एउटा सामान्य किसान परिवारमा जन्मिएका कुलेन्द्र सानैदेखि गीत गाउँथे। बाहुन गाउँमा जन्मिएको केटो भजन कीर्तन परैबाट सुन्थे। पारी गाउँमा रोदी पनि बस्थ्यो। कुलेन्द्र सम्झन्छन्, त्यस्तो माहौलमा सानैदेखि गीततिर तानिए। उनमा उमेरसँगै गायक बन्ने हुटहुटी बढ्न थाल्यो। उनलाई आफ्नो आवाज पनि राम्रो लाग्थ्यो। गायक बन्ने रहर बढे पनि खै कसो कसो विद्यालयका साङ्गीतिक कार्यक्रममा भने उति सहभागी भइन। कुलेन्द्र भन्छन्, साथीहरूको करले गाउँदा पहिलोचोटि प्रथम नै भएँ। परिवारको आर्थिक अवस्था कमजोर रहेकाले एसएलसी दिएपछि उनी विदेश जाने भए। त्यही योजना अनुसार 2059 सालमा काठमाडौँ आए। विदेश गएर 3 वर्ष कमाएर फर्केपछि गायनमा लाग्छु भन्ने उनको सोच थियो। कतारका लागि आवेदन गरेको थिएँ, उमेर नपुगेरै रोकिएँ, उनी सम्झन्छन्। त्यसपछि काठमाडौँमा भोक मेटाउनकै लागि गायक बन्ने सङ्घर्ष गर्न थाले। गाउने अवसरको खोजीमा भौतारिन थाले। त्यसै क्रममा उनी जोडिए धौलागिरी दोहोरी साँझमा। लगनखेल बस्थे। त्यहाँबाट पुतली सडकको दोहोरी साँझसम्म हिँडेर आउजाउ गर्थे। त्यहाँ मादल बजाउँदा औँलाहरू फुटे। उनी माइक समात्न पाउने मौकाको ताकमा थिए। एक साँझ ग्राहककै आग्रहमा उनले त्यो मौका पाए। त्यसपछि त कुलेन्द्र अगाडि बढेको बढै भए। दोहोरी साँझमा गाउँदा गाउँदै उनको पहिलो गीत रेकर्ड भयो, के छ हालचाल। त्यो राम्रै चल्यो पनि। त्यसबेलासम्म उनको चिन्जानको दायरा पनि निकै बढिसकेको थियो, तर दोहोरी साँझ छोडेनन्। दोहोरी साँझ कलाकारको पाठशाला भएको र त्यहाँको सङ्घर्षबाट आधुनिक गीतका थुप्रै हस्ती जन्मिएको कुरा आफूले बुझेको उनी बताउँछन्। दोहोरी साँझले कलाकारहरूलाई माझिने अवसर दिए। कुलेन्द्र भन्छन्, मैले दोहोरीमा धेरै सिकेँ। लोक दोहोरीमा राजु परियारको पनि व्यापकता अधिक थियो। उनलाई त गीत रेकर्डका लागि 2 महिनासम्म कुर्न समेत मानिसहरू तयार थिए। केहीले राजुको व्यापकता बीच कुलेन्द्रलाई विकल्पका रूपमा गाउन दिए। समय यस्तो आयो, उनले एकै दिन 12वटा गीत रेकर्ड गर्नु पर्यो। पश्चिम पूर्वको लोकप्रियताले त्यस्तो दिन ल्याएको उनी बताउँछन्। 12 वर्ष अगाडिको समय सम्झँदै उनी भन्छन्, त्यति बेला 3-4वटा गीत रेकर्ड गर्नु मेरो सामान्य दैनिकी बनेको थियो। त्यसक्रममा जोगीको भेषैमा, तिमीलाई पछुतो हुने दिन, जिम्बल बाको आँगनीमा, हाँस्न सिकायौ, नजाऊ है सानो पँधेरीमा, डाँडै फुर्के सल्लो, मायाले के के गरायो लगायतका गीतले कुलेन्द्रलाई लोकसङ्गीतको शिखरतिर डोर्यायो। 2.5 वर्षअघि सार्वजनिक सालको पातको टपरीले लोकदोहोरी क्षेत्रमा नयाँ आयाम थप्यो।
कुलेन्द्र विश्वकर्माले विष्णु माझीसँग गाएका दर्जनौं गीत लोकप्रिय भए। उनीहरूको पश्चिम पूर्वको डाँडै फुर्के सल्लो, नजाऊ है सानो पँधेरीमा, सालको पातको टपरी लगायत गीतले लोकप्रियताको रेकर्ड कायम गरे भन्दा अतिशयोक्ति हुँदैन। उनीहरूको भेटघाट भने स्टुडियोमा सीमित छ। आफू स्टेजमा जाँदा श्रोता दर्शकले विष्णु माझीलाई पनि खोज्ने गरेको कुलेन्द्र बताउँछन्। तर उहाँ साङ्गीतिक कार्यक्रममा हिँड्नुहुन्न, मिडिया सामु आउन पनि चाहन्नुहुन्न। कुलेन्द्र भन्छन्, त्यो उहाँको स्वतन्त्रताको कुरा हो, त्यसमा हामी जान परेन। 3 वर्षअघि सालको पातको टपरीमा अभिनयका लागि धेरै अभिनेत्रीहरू कहाँ अफर गरेर उनी पुगेका थिए, तर मरिस्का पोखरेल मात्र त्यसमा राजी भइन्। तर अहिले स्थिति फेरिएको छ। कुनै समय लोकदोहोरीमा नखेल्ने भन्ने कलाकारहरू लोकदोहोरीको भिडियोमा उत्साहका साथ खेल्न थालेका छन्। कुलेन्द्र भन्छन्, हाम्रा लागि यो गौरवको कुरा हो। राजेश हमालले लोकदोहोरी भिडियोमा अभिनय गरेर प्रशंसक बढाएको उनी बताउँछन्। उनी भन्छन्, यो सँगै राजेश दाईप्रतिको सम्मान पनि बढेको छ। जोगीको भेषैमादेखि सालको पात टपरीसम्मका हिट गीतका भिडियोमा कुलेन्द्र स्वयं देखिएका छन्। आफ्नो लोकदोहोरी गीतमा मिलन लामापछि आफै अभिनय गर्ने सम्भवतः कुलेन्द्र हुन्। कुलेन्द्रले अरूका गीतमा पनि मोडलिङ गर्दै आएका छन्। उनी आफूलाई मोडल भन्न भने रुचाउँदैनन्। त्यसलाई म अभिनय नै भन्न रुचाउँछु, उनले प्रस्ट्याए। मोडलिङ गर्न मोडल हुनुपर्छ, मसँग मोडल हुने योग्यता भए जस्तो लाग्दैन, त्यसैले अभिनय नै गरिरहेको छु। हालसम्म करिब 2500 गीत गाएका कुलेन्द्रले 100 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरेका छन्। उनले आज जे जति कमाएका छन् गीत सङ्गीतबाटै कमाएका छन्। साङ्गीतिक क्षेत्रमा सफल भएपछि 2069 सालमा विवाह गरेको उनी बताउँछन्। दुई छोरी र श्रीमतीसँग काठमाडौँमा स्थायी बसोबास गरेका उनी हिजो आज कारमा दोहोरी साँझ ओहोरदोहोर गर्छन्। रोजगारीका लागि विदेश जान नपाएका उनी आजकल साङ्गीतिक कार्यक्रमको सिलसिलामा देश देशावर गरिरहेका हुन्छन्। उनी भन्छन्, गीत सङ्गीतको संसारमा बडा खुसीका साथ बाँचेको छु। लोकगायनमा वास्तविक सफलतासँगै कुलेन्द्र विश्वकर्मा सामूहिक हितका काममा पनि सक्रिय भएका छन्। उनी विभिन्न सङ्घ संस्थामा आबद्ध छन्। तीमध्ये राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सचिव र पर्वत कलाकार समाजको वरिष्ठ उपाध्यक्षका रूपमा सक्रिय छन्। दर्शकवृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो भिडियोहरू निरन्तर रूपमा हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।